रविमाथी सरकारले प्रतिशाेधपूर्ण व्यवहार गरेको प्रचण्डको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी छानबिनका नाममा रवि लामिछानेमाथि सरकारले प्रतिशाेधपूर्ण व्यवहार गरेको आरोप लगाएका छन्। चितवनको भरतपुरमा मंगलबार आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले सरकारमा रहेका दलले आफ्नालाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैँ गरी प्रतिशाेधपूर्ण व्यवहार गरेको उनको आरोप छ। देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेकै नेताको बाहुल्य भए पनि उनीहरूलाई बचाउन अहिलेको सरकार केन्द्रित रहेको उनले बताए। रवि लामिछानेसँग काङ्ग्रेस र एमाले तर्सिएकै कारण अनुसन्धानमा राख्ने काम भएको प्रचण्डले उल्लेख गरे। सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी समेत उनले दिए। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको उनको आरोप छ। विगतको गम्भीर समीक्षा गर्दै पार्टी र आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन प्रण गरेको उल्लेख गर्दै उनले सबैलाई यसमा सहयोग गर्न पनि आग्रह गरे। अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा दुई छिमेकीलाई सन्तुलनमा राखेर अघि बढेको स्मरण गर्दै भारत भ्रमणमा बेला गरिएका सीमा समस्या समाधान, विद्युत व्यापार सम्झौता, कृषि मलको सहज आपूर्ति तथा चीन भ्रमणमा गरिएको नाका खोल्ने सहमति, दोस्रो कार्यकालमा गरिएको बीआरआईमा सैद्धान्तिक सम्झौता महत्त्वपूर्ण रहेको उनले बताए। यसपटक चीन भ्रमणका बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानै गरेका सहमतिलाई आफ्नो भनेर प्रचार गरेको उनले जिकिर गरे।